हामीले छिमेकी देश भनेर नाक फुलाउने चीनले पनि हामीलाई बेला बेलामा धोका दिने गरेको छ। अहिले नेपालसहित विश्वभर कोरोना महामारीको कारण एकदमै ठूलो प्रभाव परिरहेको छ। यो दुखद घडीमा पनि चीनले आफ्ना कामहरू भने बन्द गरेको छैन। चीनले हालै विश्वकै सर्वोच्च शिखर सगरमाथा आफ्नो देशमा पर्छ भनेर आफ्ना मिडियाहरू मार्फत भरम फैलायो। नेपालले त्यस विषयमा ठूलै खुलासा गरेपछि मात्रै चीन पछाडि सरेको छ। विश्वभर भएका नेपालीहरूले चीनको चर्को विरोध गरेपछि चीनले पछि सगरमाथा नेपाल र चीन सिमानामा पर्छ भनेर प्रचार गर्यो। यो बीचमा अर्को खबर आएको छ कि चीन सगरमाथामा 5G network high स्पिडको इन्टरनेट स्थापना गरेर विश्वलाई फेरि चकित बनाइरहेको छ। नेपाल, भारत लगायतका देशहरूका विज्ञहरू चीनको यस कामबाट एकदमै चिन्तित छन्। विज्ञहरूले दावी गरे कि चीनले भारत लगायतका छिमेकी देशहरूलाई 5G network मार्फत अनुगमन गर्न सक्छ। यति मात्रै होइन, त्यहाँ एक उच्च कोटिको प्रविधियुक्त अड्डा बनाइएको छ। उच्च स्थानको उक्त प्रविधिमय अड्डाले विश्वभरका धेरै देशहरूको गोप्यतामा जासुस गर्न सक्ने र गरिरहेको खुलासा पनि गरिएको छ। अन्य धेरै त्यस्ता कार्यहरू गर्न सक्छ जुन विश्वका लागि एकदमै धेरै खतरनाक बन्न सक्छन्। चीनले सगरमाथाको चुचुरो अर्थात् सगरमाथा 5300 मिटर र 5800 मिटरको उचाइमा 5G internet network स्थापना गरेको छ। सगरमाथामा तेस्रो 5G 6500मा तेस्रो स्टेसन निर्माण गरिनेछ। सगरमाथामा 5G network विस्तारमा चिनिया मोबाइल कम्पनी हुवाई कम्पनीले गरेको छ, जसलाई केही समय अगाडि प्ले स्टोरले आफ्नो प्ले एपबाट हटाएको थियो, अर्थात् गुगलले आफ्नो एप्लिकेसनबाट हटाइदिएको थियो। चीनको दाबी छ कि अब सगरमाथामा 1 GB प्रति सेकेन्डको इन्टरनेट गति उपलब्ध हुनेछ। यो विश्वास गरिन्छ कि चीनले सगरमाथामा 3 5G network स्टेसनहरू बनाउन झन्डै 5 करोड डलर भन्दा धेरै खर्च गरिरहेको छ। बेजिङका टेलिकम विज्ञ जीएन लेलाबलनले भने कि यो शून्य तापक्रमको नेटवर्कले कसरी काम गर्छ भन्ने कुरा भन्न गाह्रो छ, किनभने यस तापक्रममा फाइबर केबलहरू टुक्रिन सक्ने सम्भावना प्रशस्त मात्रामा रहन्छ। तर चीन मोबाइल प्रवक्ता जीएनले भने हामीले यस समस्याको समाधान पत्ता लगाएर एउटा स्टेसन बनायौं। जवाहरलाल नेहरू विश्वविद्यालयका चिनिया अध्यापनका प्राध्यापक श्रीकान्त कोण्डापल्लीले समाचार एजेन्सी एनआईएलाई दिएको जानकारी अनुसार चीनले तिब्बत र सगरमाथामा आफ्नो स्थितिको शुद्धिकरण गर्न सधैँ प्रयास गरिरहेको छ। सगरमाथा एकदम दुर्गम हो र चीनले बिरलै प्रयोग गर्दछ। त्यहाँबाट आरोहीहरू सगरमाथा चढ्दैनन्। कोण्डपल्लीले भने चीनले सगरमाथामा 5G network राखेको छ, यो दुनियाँ सामु स्पष्ट भइसकेको छ। यो समुद्र सतहबाट हजारौं मिटर उचाइमा स्थापित गरिएको छ। यो विवादास्पद चाल हो किनकि यसले सम्पूर्ण हिमालयलाई उसको नियन्त्रणमा ल्याउन सक्छ। यसमार्फत चीनले भारत, बंगलादेश, म्यानमारको अनुगमन गर्न सक्छ। चीनले दावी गरेको छ कि उसले सगरमाथामा 5G network स्थापना गरिसकेको छ ताकि वैज्ञानिक अनुसन्धान गर्न सकियोस्, मौसम निरीक्षण र सञ्चार पहाडमा स्थापित गर्न सकियोस्। सगरमाथा आरोहणमा धेरै पर्यटक र पर्वतारोहीहरू नेपालबाट जाने गर्दछन्। प्रविधिको सहयोगमा अब चीनले तिब्बतमा सगरमाथाको अंश निर्माण गर्ने कोसिस पनि गरिरहेको छ। भविष्यमा सगरमाथालाई लिएर आफ्नै पक्षमा पार्न नेपाललाई सहमत गराउन सक्ने भन्दै भारतीय सञ्चार माध्यमहरूले पनि यसको कडा विरोध गरिरहेका छन् र जानकारी गराएका छन्। श्रीकान्त कोण्डोपल्लीले भने चीनको 5G network स्टेसनमा सैन्य अवयव छ। यो भारत, बंगलादेश र म्यानमारका लागि एकदमै खतरनाक साबित हुन सक्छ, किनकि चीनले कसरी सैन्य कम्पोनेन्टहरू प्रयोग गर्दछ अनुमान गर्न एकदमै गाह्रो छ। विश्व शक्तिमा उदयमान बनेर आइरहेको चीन केही वर्षभित्र नै आर्थिक रूपमा पनि विश्वको सर्वशक्तिमान देश बन्ने तयारीमा छ। यस्तो अवस्थामा चीनले चाल्ने हरेक कुरामा विश्व सशङ्कित भएको छ। चीनले विश्व बजारमा आफूलाई दह्रो रूपमा खडा गरेको छ। सैन्य रूपमा विश्वको सर्वशक्तिमान अमेरिका र प्राविधिक रूपमा विश्वको सर्वशक्तिमान चीन आफू बन्न कोसिस गरिरहेको छ। यो विश्लेषणले त्यही कुरालाई संकेत गरिरहेको छ। उदयमान शक्तिहरूको भिडमा दौडिँदै गरेको भारतलाई पनि यो कुरा सबैभन्दा चुनौतीको विषय बनेको छ। भारतले चीनभन्दा बाहिरबाट गएर अमेरिकासँग धेरै सम्झौताहरू गरेको छ, जुन सम्झौताका कारण चीन तर्सिरहेको छ। अमेरिका, भारत लगायतका देशहरू मिलेर चीनलाई घेराबन्दी गर्ने रणनीति पनि तयार पारिरहेका छन्। यदि चीन घेराबन्दीमा पर्यो भने आफ्नो आर्थिक शक्ति, सैन्य शक्ति र प्राविधिक शक्तिको कारण चीनले विश्व बजारमा आफूलाई फेरि नयाँ रूपमा उदयमान बनाउन सक्नेछ। यो खबर मैले यहाँहरूको बीचमा प्रस्तुत गरेँ विश्लेषणात्मक रूपमा। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानल मार्फत तपाईँ कस्ता खबरहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद।